सीमाको रक्षा गर्ने एउटा समुदाय पनि हो। यो समुदायलाई यदि कुनै पनि निश्चित वर्ग समुदायले यदि प्रतिबन्धित गर्ने काम गर्छ भने त्यो दुर्घटनाको एउटा प्रमुख कारक तत्त्व हुन सक्छ। त्यसकारण म उपस्थित लाखौंको भिड, यो मेरो अग्रज आदरणीय न्यायप्रेमी सनातन सभ्यताका अनुयायीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यो चार चारवटा किडनी राखेर राष्ट्रिय भाउजू, राष्ट्रिय सन्धि, राष्ट्रिय सालो, यो खाकीहरूको विरोध गर्नका निमित्त के हामी तयार छौँ? ए पाखण्डी ओली, के तैँले घोषणा गरेको निषेधित क्षेत्र तोड्नका निमित्त हामीलाई एक सेकेन्ड पनि लाग्दैन। तर हामी राष्ट्रवादी, हामी श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहदेवको हामी एकीकरण गरेको राज्यको एउटा सनातन सभ्यताको अनुयायी सभ्य नेपाली राष्ट्रवादी समाजले संयमता अपनाएको अवस्था छ। म यो समुदायको स्वीकृति लिएर केपी ओली, शेरबहादुर देउवा 17,000को हत्या गर्ने, यो 5,000को जिम्मा लिने प्रचण्डलाई पनि यही सेवाबाट, यही सभाबाट चुनौतीमा आग्रह गर्न चाहन्छु, सरेन्डर गर, त्यसपछि हामी केही सोच्न सक्छौँ, होइन भने हेगमा होइन टुडी खेलमा टुङ्ग्याउँछौँ। आदरणीय जनसमुदाय, मधेसी समुदाय कहिले पनि झुकेको इतिहास छैन। नेपाली गोर्खा साम्राज्य यो ब्रह्माण्डको तीनटा साम्राज्य मध्येको एउटा साम्राज्यको हामी अनुयायी हौँ। यो साम्राज्यले नेपालीपनको रक्षा पनि गर्न जानेको छ र यो साम्राज्यले नेपालीपनको अस्तित्व स्थापित गर्न पनि तयार छ। त्यसकारण म आज तपाईहरुलाई साक्षी राखेर के भन्न चाहन्छु भने यदि यो आन्दोलनलाई जनआन्दोलन समितिले कुनै पनि बहानामा, कुनै पनि इसारामा, कुनै पनि सम्झौतामा यदि रोक्न चाहन्छ भने शाहबाट, शाहदेव दिने समुदायबाट म तपाईहरुको समक्ष छातीमा हात राखेर यो आन्दोलनको नेतृत्व हाम्रो समुदायले गर्नेछ। शाहबाट शाहदेव दिने समुदाय राज संस्थाको रक्षाको निमित्त, नेपालको रक्षा गर्नको निमित्त, नेपालको अस्तित्व जोगाउनको निमित्त, नेपालीको पहिचान कायम गर्नको निमित्त हाम्रो समुदाय तयार रहेको अवस्था तपाईहरुमा जानकारी गराउन चाहन्छु। धन्यवाद। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सियाराम। राजा आऊ, राजा आऊ, केपी चोर, केपी चोर। जय राष्ट्रवाद।
लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, राष्ट्र जिन्दाबाद, राष्ट्र जिन्दाबाद, जनता राजा ल्याऊ, जनता आऊ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सहकारी समस्या समाधान गर, सहकारी समस्या समाधान गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। म डाक्टर राजीव झा कहाँ हुनुहुन्छ, म यो मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। डाक्टर राजीव झा। त्यस्तै गरी म छोटो मन्तव्य राखिदिनु हुन शोभा प्याकुरेल, महिला नेत्री शोभा प्याकुरेललाई म छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्दै।
धन्यवाद। म एकचोटि नारा लगाउँछु, नारामा
राजतन्त्र, राष्ट्रियता, हिन्दू राष्ट्र र आफ्नो गौरव र पहिचान जोगाउनका लागि यहाँ विभिन्न जिल्लाबाट सबै देशभरबाट उपस्थित महानुभावहरूमा सर्वप्रथम त जय राष्ट्रवाद भन्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सबैजनालाई धैर्य धारण गरेर हाम्रो यो आन्दोलनमा अझ पनि धेरै दिन बाँकी छ, साथ दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। हामीले राजतन्त्र हेरेकै हो, त्यसपछि प्रजातन्त्र, गणतन्त्र, सबै तन्त्रहरू हेर्दा हेर्दै अब भ्रष्टतन्त्रले अति भइसकेपछि हामी फेरि पनि हाम्रो धरोहरको केन्द्रबिन्दु राजा सहितको हिन्दू सनातन राष्ट्रका लागि यहाँ हिन्दू राज्यको माग गर्दै सडकमा उत्रिएका छौँ। हामीले प्रत्येक पटक एउटा के शिक्षा पाएका छौँ भने हाम्रो देशमा मागेर केही पाइनेवाला छैन। हामीले धेरैचोटि मागिसकेका हौँ पनि, तर यहाँ मागेर होइन खोसेर लिनुपर्छ भन्ने कुरा पटक पटकको आन्दोलनहरूले हामीलाई जनाइसकेको छ। त्यसै कारण पनि हामीले मागेर होइन अब खोसेर लिनुपर्छ भनेर यस्ता भ्रष्टतन्त्र र भ्रष्टाचारी कुशासनीहरूलाई लाठी लिएर खेद्नुपर्छ भन्ने भन्नका भन्नै हामी यहाँ उपस्थित भएका हौँ। भ्रष्टाचारीलाई खेद्न सकेनौँ भने हामीलाई यी भ्रष्टाचारीहरूले पुनः दबाएर राख्नेछौँ। हिजोको दिनमा राणा शासन भनेर जुन हामी राणा शासनलाई अन्त्य गरेर हामीले राजतन्त्र ल्याएका थियौँ, त्यो राणा शासन जस्तै ओली शासन भइसकेको हुँदा, अत्याचारले सीमा नाघिसकेको हुँदा अब हामीलाई हाम्रो राजा र हाम्रो राष्ट्रियता र हिन्दू राष्ट्र सहितको राष्ट्रिय सनातनिक देश चाहिएको हुँदा हामी यहाँ सबैजना उपस्थित भएका छौँ र सधैँभरि यहाँहरूले हामीलाई साथ पनि दिनुहुनेछ भन्ने कामनाका साथ यहाँबाट मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल।
धन्यवाद शोभा।